So hello everyone, it's your boy John है। आज चाहिँ फेरि जीएसआरसँग त्यही ठाउँ त्यही लोकेसन जहाँ पनि सुरुवात त्यहीँबाट त हुन्छ होइन, त्यही ठाउँ हो। आज चाहिँ हामी यो बाइकको ट्याङ्क खोलेर एफआई हेर्न लागेको, यसको एफआई फेर्न छ अनि पहिला कुन कुन लाग्छ भनेर त्यो चाहिँ हेर्न लागेको। त्यसको लागि चाहिँ हामी अब सन्जयको ग्यारेज जानला, त्यसपछि सिटी राइड गरौँ, just a regular city ride vlog त्यो गरौँ। यो कति कराउँछ भने यार अब होइन, घरमा त रेप बम नदिकन त के जाने क्या कमले कहाँ जानु?
भ्लग बनाएर देखाएको कमेन्ट पनि हानेको छु मैले।
खै त ल पहिला सुरु चाहिँ ग्यारेज जाऊँ, त्यसपछि एफआई निकालौँ हेरौँ, त्यसपछि सामान अर्डरमा छोडेको छु मैले होइन, अनि त्यसपछि जस्ट सिटी राइड भ्लग गरौँ, that's all. अरू केही छैन नयाँ नौलो खबर भनेको होइन। अब म जहिले हिँड्ने भनेको यही बाटो हो, उताको बाटो अब जाम हुन्छ, के गर्नु। होप आजको एङ्गल चाहिँ अलिकति बेटर छ है, किनकि गोप्रोलाई हल्का माथि त गरेको थिएँ के अरे, अब कतिको आएको छ के आएको छ फेरि अब म हेर्नुपर्ने, फोनमा कनेक्ट गर्नुपर्ने जहिले बिर्सिने क्या म चाहिँ। थेत हावा don't be like me है, यस्तो बाटोमा चलाउनु हुँदैन। अब के गर्नु, रमाइलो लाग्छ। राइड एकर्डिङ टु यो क्यापेसिटी है, big house come with big responsibility, त्यो चाहिँ होस गर्नुपर्छ। बाइकमा लगभग 50-60 हजारको सामान मगाएको छु मैले, त्यो हालेको बेला भिडियो मस्त हेर्नुपर्छ है त। त्यतिखेरै होला म यो बाइकको सर्भिस पनि गर्ने होइन, सर्भिस कस्ट कति उठ्छ, सामानहरू के कसो पर्छ, I will show you everything. Bike तात्यो एफआईले गर्दा हो क्या यो साउन्ड हल्का रम्बल आइरहेको चाहिँ, अब सुनिन्छ कि सुन्न हो यस्तो। तर यत्तिकैमा नि यस्तो छ भने यसको एफआई फेरेपछि झन् कस्तो हुन्छ क्या। आइपुग्यो सो खोल्नलाई, अँ खोलिदियो। हाम्रो सञ्जय ग्यारेज अटो वर्कसपको साउ है ऊ चाहिँ। ल अब चाहिँ यहाँ पनि अब हल्का फुल्का चाहिँ अब बिरोज हेरिदिउँ है त, बाइक खोलेको, त्यसपछि अनि सिटी राइड गरौँ त। बिरोल्स अब युट्युब कपिराइट खाने भएर हो कि मैले खास म्युजिक राम्रो टेस्ट नभएको अहिले चाहिँ होइन। खास मेरो म्युजिक टेस्ट अति राम्रो छ, तर के गर्नु नन कपिराइट म्युजिक पाउँदै पाउँदैन, हालिहाल्यो भने त्यसमा पनि कपिराइट खान्छ। सो त्यही हो, अहिले चाहिँ केही समय एडजस्ट गरौँ। म एपिडेमिक साउन्ड लिन्छु, like non copyright music subscription, त्यसपछि चाहिँ बल्ल मेरो टेस्ट अनुसारले भिडियो आउन थाल्छ है। सो केही समय एडजस्ट गरौँ, let's see, let's hope for the best. So far so good. ल अहिले चाहिँ अब बिरोल्स लिन थालौँ न त, see you soon.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play
ल सञ्जयले अहिलेको लागि काम चलाउ गरिदियो। सामानहरू टन्नै आउँदैछ, मैले भनेको थिएँ लगभग 60,000को, 60-70 नै भने नि भयो, अब त 70,000को सामान आउँदैछ। उसले हो यहीँ गराउने हो। हेर्दाखेरि लोकल छ ग्यारेज, तर लोकल चाहिँ के होइन,
यहाँको प्राइसमा 1 लाखको सामान आउँदैछ हामीलाई चाहिँ।
बाहिरको कम्पेरिजन गऱ्यो भने मोर देन 1 लाखको सामान आउँदै हो, तर त्यही चिनजानको भएर लगभग 60 सामान।
अलिक बढी टाइट भएछ चलाएको यत्तिकै साह्रो लागिसक्यो।
सफा थियो यार बाइक, फोहोर भइहाल्यो नि।
बुलेट हटाउनु है भाइहरू।
ब्रेक छोड्छ है चाँडै सञ्जय। गएर सञ्जय एफआई मोटर मात्रै हेर्न आएको थिएँ खास, फोटो खिचेर पठाउनलाई। यहाँ त लास्टै जुगाडु काम पो थियो रहेछ त्यो बाइकमा पहिला। एफआई मोटरै ह्युन्डाईको थियो, ह्युन्डाई गाडीको, कुनको चाहिँ थाहा भएन कुन चाहिँ गाडीको चाहिँ, तर लास्ट जुगाडु थियो। अब सिटी राइड भनेर निस्केको थियो खास, अब सिटी राइड के हुन्छ र, म चाहिँ यसो बानेश्वरमा एउटा सानो काम छ त्यहाँ जान लागिरहेको छु। ल अब हेर्दै जाऊँ के हुन्छ है। अब म हिँड्ने रुट जहिले एउटै हो, अब चाहिँ नयाँ नयाँ रुटबाट हिँड्नु पर्ला यार, जहिले एउटै बाटो हिँड्छु, हेर्दा नि झ्याउ लागिन्छ त्यस्तो भएपछि। ओ नाइस, ठिक हो। ओए अहिले त के हो यतिमै यसरी पावर दियो त। कोन बेरिङ मिलाएपछि त बाइक हल्का अर्कै चाहिँ भए यार, सो मच फन यार। ल बल्ल बाइक 70 डिग्री पुगेपछि चाहिँ हल्का भुरभुर चाहिँ छ, किनकि अब फ्युल सिस्टमै फेर्नु लागेको, which may cost around 40,000, 40,000 त होइन होला, अझै कम छ होला। ओ फकिङ गड, दामी यार दामी, कस्तो राम्रो लाग्छ क्या मलाई यस्तो हेरेर। जामै जाम जता पनि यार। क्र्याकल क्या मिठो दिन्छ भने। अहिले त हल्का पनि कर हान्न डर लाग्यो यार मलाई त, कोनले नै त होला नि। के गर्छ मान्छेहरू यहाँ, स्ट्रेच हानौँ है त भनेको। ड्याङ यार ड्याङ, कस्तो मजाको यार। म आफै फ्यान हो क्या इनलाइन फोरको, यो ग्याजम हुन्छ हेर गाइज, केटाकेटी हो के भन्ने हो। र अहिलेको लागि यति भनौँ होइन, आजको लागि यति नै। If you guys enjoyed this video, अब युट्युब म्युजिकले गर्दाखेरि अलिकति चित्त बुझ्दो भएन होइन, बिस्तारै त्यो पनि हुन्छ, बिरोल्सहरू अझै बेटर हुन्छ। अहिले त सिर्फ मैले त्यो हल्का फुल्कालाई युट्युबलाई गरौँ न भनेर मात्रै हो। So if you guys enjoy this video, don't forget to give a like, share and subscribe अनि कमेन्ट है। जे भए पनि अब बाइकको मात्रै पार्टिकुलर भिडियो चाहिएको छ कि साउन्डको लागि मात्रै, बाइकमा के कसो गर्नुपर्ने खालको भिडियो चाहिएको छ कि, whatever you guys want it, comment down, म त्यही अनुसारको भिडियोहरू बनाउँछु अन फ्युचर है त। सो अहिलेको लागि चाहिँ bye bye, see you soon.